संविधान दिवसको उपलक्ष्यमा नेपाल टेलिकमले ल्याएको छ आकर्षक डाटा प्याकेज अफर। युट्युब रु 55मा 3 दिन अनलिमिटेड, फेसबुक पनि रु 55मा 3 दिन अनलिमिटेड, साथै 1 जिबी पर डे 28 दिनको रु 555 मात्र। प्याकेज खरिद गर्न *1415*11# डायल गर्नुहोस्। यो अफर यही असोज 2 गतेदेखि 4 गतेसम्म खरिद गर्न सकिनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकबिन, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। संविधान सभाबाट नेपालको संविधान जारी भएसँगै संघीय संरचनामा प्रवेश गरेको मुलुकले पहिलो पटक प्रादेशिक संरचनाको अभ्यास गरिरहेको छ। सुरुमा नौलो अनुभव भए पनि अहिले यो अभ्यासले सार्थकता पाइसकेको छ। संघीय सरकारसँगै प्रदेश र स्थानीय गरी तीन तहका सरकारले संघीयताको महसुस गराइरहेका छन्। यसै क्रममा प्रदेश सरकारहरू गठन भएको पनि 2.5 वर्ष भइसकेको छ। यो अवधिमा संघीयता कार्यान्वयनसँगै प्रदेश सरकारले हासिल गरेको उपलब्धिलाई हामीले यसपटक कार्यक्रमको विषयवस्तु बनाएका छौँ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको पनि 2.5 वर्ष पुरा भएको छ। यो अवधिमा प्रादेशिक संरचनाको अभ्यासले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको त छ नै, प्राप्त उपलब्धिहरूलाई जनताको घर दैलोसम्म अभ्यासमा ल्याउन पनि प्रदेश सरकारहरू सफल भएका छन्। हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले सुदूरपश्चिम प्रदेश सरकारले 2.5 वर्षको अवधिमा हासिल गरेको उपलब्धिलाई समेटेर यो सामग्री तयार पारेका छन्।
मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश सरकारले विभिन्न चुनौतीहरूको सामना गर्दै सङ्घीयता कार्यान्वयनसँगै चरणबद्ध रूपमा विकास निर्माणका कामहरूलाई अगाडि बढाएको बताउनु भएको छ। 2.5 वर्ष पार हुँदै गर्दा समस्या र चुनौतीसँगै विभिन्न उपलब्धिहरू पनि हासिल भएको भन्दै प्रदेश सरकारले आवश्यक कानुन निर्माण गर्दै आफ्ना कामहरूलाई निरन्तरता दिएको बताउनु भएको छ।
हाम्रो देशको संविधान र संविधानले परिकल्पना गरेको प्रदेश अथवा सङ्घीयता र यसलाई कार्यान्वयन गर्ने दौरानमा हामी अहिले 2-2.5 वर्ष गुज्रिसकेको छ र यो 2-2.5 वर्षमा सङ्घीयतालाई कार्यान्वयन गर्दै जाने क्रममा तमाम प्रकारका समस्याहरू देखिने कुरा स्वाभाविक हो र देखिए पनि त्यो भनेको के हो भने हाम्रो देशको सङ्घीयता भनेको हामीले यसलाई कार्यान्वयन गर्दै जाँदाखेरि आइपर्ने समस्याहरू, प्रशासनिक कुराहरू छन्, कार्यालय व्यवस्थापनका कुराहरू छन्, सुरुवाती चरणको कुरा गर्दैछु म, कानुनका कुराहरू छन् र यो सँगसँगै अन्य व्यवस्थाका कुराहरू छन् र अनुभवको कुरा छन्। यी सबै कुरालाई हेर्दै जाने क्रममा, यी सबै कुरालाई हामीले कार्यान्वयन गर्दै जाने क्रममा यी समस्याहरू हाम्रो अगाडि देखिए र यो सँगसँगै फेरि एउटा समस्या अर्को के देखियो भने सङ्घीयतालाई त हामीले कार्यान्वयनमा ल्यायौँ, संविधान पनि जारी गऱ्यौँ र सङ्घीयता पनि आम नेपाली जनताले लामो सङ्घर्षबाट हामीले प्राप्त गऱ्यौँ, तर सङ्घीयतालाई बुझ्नेमा अहिले पनि केही न केही समस्याहरू देखिए र एकात्मक सोच अनुसारको जुन हाम्रो विगतदेखि नै जुन कार्यशैली छ त्यो कार्यशैलीमा खासै परिवर्तन आउन सकेन। त्यो भनेको के हो भने समग्र रूपबाट मैले भन्दैछु, राजनीतिक रूपबाट त हामी सङ्घीयतामा आयौँ, प्रशासनिक रूपबाट हामीले सङ्घीयतालाई कार्यान्वयन गर्दाखेरि केही सोच र चिन्तनमा केही समस्याहरू देख्यौँ र यो सँगसँगै फेरि यो सङ्घीयता नचाहनेहरूले पनि एउटा प्रकारको प्रचारबाजी गर्ने, यो सङ्घीयता सफल हुँदैन भन्ने कुराहरू पटक पटक त्यो एउटा जनताको बिचमा भ्रम सिर्जना गरिरहने र योसँग पनि हामीले जुझ्नुपर्ने परिस्थिति पनि बन्यो। र यो मूल रूपबाट हेर्दै जाने कुराहरूमा यी समस्याका बावजुद पनि फेरि सकारात्मक कुराहरू पनि अगाडि बढे। एउटा पहिलो कुरा त जनतामा नजिकबाट जनताले सरकार पाएको अनुभूति गरेको हामीले महसुस गरेका छौँ। यो भनेको हाम्रो लागि ठुलो उपलब्धि हो, किनभने जनताले हिजो एउटा सानो कुनै विकासका योजनाहरू ल्याउन जाँदाखेरि काठमाडौँ पुग्नुपर्ने, पहुँचको आधारमा योजना ल्याउनु पर्ने, यदि बोल्ने मान्छे पहुँचमा कोही मान्छे छैन भने त्यो गाउँमा, त्यो ठाउँमा, त्यो भूगोलमा योजना नै नजाने जुन विगतको जुन प्रवृत्ति थियो त्योबाट जनता मुक्त भएका छन्। आज मलाई लाग्छ एउटा दूर दराजको कुनै गाउँले पनि विकास पाएको छैन भन्दैन, कम पाएको हुनसक्छ, कम विकास भएको हुनसक्छ, त्यो एउटा कुरा हो, तर विकास सबैले पाएको छन्। त्यसकारणले पनि त्यो जनताले एउटा महसुस गरेको छ। र मलाई के लाग्छ भने सङ्घीयताको साँच्चै नै सङ्घीयताको विषयमा यदि समीक्षा गर्ने हो भने गाउँबाट त्यसको सुरुवात गर्नुपर्छ। र गाउँमा आज हामी देख्छौँ स्थानीय तहले कुनै ठाउँमा काम गरेका छन्, प्रदेश सरकारले कुनै ठाउँमा काम गरेका छन्, सङ्घीय सरकारले कुनै ठाउँमा काम गरेको छ, कुनै न कुनै ठाउँमा कुनै न कुनै सरकारको योजनाहरू सञ्चालित छन्। त्यसकारणले पनि त्यसले पनि एउटा कुरा के प्रश्न पार्छ भने सङ्घीयता वास्तवमा ठिक छ र जनताले त्यसलाई स्वीकारेको छन् र त्यसलाई संस्थागत रूपबाट त्यसको विकास गर्ने कुरा र जनताको अपेक्षा जुन बढी छ त्यो अनुसारको काम गर्ने कुरा मुख्य कुरा छ। र त्यसमा प्रदेश सरकार फेरि सबै सेक्टरबाट अगाडि बढिरहेको छ। र यो अनुसार हेर्ने हो भने हामीले कृषिका कुरा उठाएका छौँ, हामीले पर्यटनका कुरा उठाएका छौँ, हामीले रोजगारीका कुरा उठाएका छौँ, हामीले विकास निर्माणका अन्य कुराहरू उठाएका छौँ। यी सबै सेक्टरमा हेर्ने हो भने सङ्घीयताको अहिलेसम्मको अनुभव केही समस्याका बावजुद पनि सकारात्मक कुरा अगाडि बढेको छ र यो गतिमा विकासमा अगाडि बढिरहेको छ।
सुरुवातीको चरणमा कार्यालय व्यवस्थापन, कानुनी जटिलता जस्ता समस्या देखिएको भन्दै यी समस्या बिस्तारै हल भएको उहाँले बताउनु भएको छ। जनताहरूले नजिकमा सरकार भएको महसुस गरेको र हिजोको जस्तो राजधानी धाउनुपर्ने बाध्यताको अन्त भएको भन्दै दूरदराजका जनताले समेत विकासको अनुभूति गर्न पाएको उहाँको भनाइ रहेको छ। सङ्घीयताको विषयमा कुरा गर्दा गाउँबाट समीक्षा गर्नुपर्ने भन्दै सङ्घ, प्रदेश र स्थानीय तहले गरेका विकास निर्माणका कामहरूले सङ्घीयताले जनजीवनमा पार्ने सकारात्मक प्रभाव पुष्टि गरेको मुख्यमन्त्री भट्टको भनाइ रहेको छ। विगतमा सङ्घ र स्थानीय तह रहेको भए पनि प्रदेश सरकार नयाँ भएकाले थुप्रै चुनौती रहेको भन्दै नयाँ प्रयोगबाट पनि केही गर्न सकिन्छ भन्ने उदाहरण भने प्रदेश सरकार बन्न सकेको र अपेक्षाकृत जनताका चाहनाहरू पूरा गर्न सकेको उहाँको भनाइ रहेको छ।
नेपाल सरकार विगतदेखि सञ्चालित थियो र स्थानीय निकाय विगतदेखि नै सञ्चालित थिए। यद्यपि अहिलेको जस्तो पावरफुल अथवा अधिकार सम्पन्न नभए तापनि तर एउटा सिस्टम पहिलेदेखि सञ्चालित थियो। तर प्रदेश भन्ने कुरा नयाँ, एकदम बिल्कुलै नयाँ। हामीले कार्यालय स्थापना पनि आफैले गर्नु थियो र त्यहाँ काम पनि आफैले गर्नुपर्ने स्थिति थियो। त्यसकारणले स्वाभाविक रूपबाट जब प्रदेश सरकार गठन भयो र गठन भइसकेपछि हामीलाई कानुनको अभाव थियो, कर्मचारीको अभाव थियो, भौतिक संरचनाहरूको अभाव थियो, अनुभवको अभाव थियो। किनभने नेपालमा कसैले पनि सङ्घीयतामा त काम गरेका थिएनौँ। किनभने किताब त हामीले पढ्यौँ, सिद्धान्त त हामीले पढ्यौँ, तर त्यसलाई व्यवहारमा जाँदाखेरि जुन प्रकारको समस्या थियो ती सबै समस्याहरूको बावजुद पनि हामीले काम गऱ्यौँ। र त्यो काम गर्दै जाँदाखेरि हामीले एउटा कुरा के स्थापित गर्न सफल भयौँ भने हामी नयाँ कुरा प्रयोगमा ल्याउँदै जाने क्रममा पनि त्यो सकिन्छ र त्यसलाई व्यवस्थित रूपबाट अगाडि बढाउन सकिन्छ भन्ने कुरामा हामीले काम गर्दै जाँदाखेरि हामी यहाँसम्म पुग्यौँ र त्यसमा जनतालाई पनि हामी सन्तुष्ट राख्न सफल भयौँ। यद्यपि जनताको अपेक्षा बढी छ, नजिकको सरकारप्रतिको अपेक्षा बढी छ, किनभने काठमाडौँमा नजान सक्ने व्यक्तिहरू धनगढीमा आउन सक्छन्, त्यसकारणले पनि जनताको अपेक्षा बढी छ। त्यो अनुसार हामी अगाडि बढ्न नसकेका हौँला, तर केही न केही हामीले गरेका छौँ, कानुन निर्माण गरेका छौँ, हामीले आफ्नो सबै ठाउँमा संरचनाहरू निर्माण गरेका छौँ। हामीले कर्मचारी पनि थोरै भए पनि अहिले व्यवस्थापन भएको छ। लोकसेवा हामीले ऐन बनाइसकेका छौँ, लोकसेवाबाट अब कर्मचारी राख्नको लागि हामी तयारी अवस्थामा छौँ। त्यसकारण यी सबै चिज गर्दै जाने क्रममा गरेको र उपलब्धिहरू जस्तै हामीले राजधानी तोक्यौँ, यद्यपि राजधानीको काम सुरु हुन सकेको छैन, केही जटिलताहरू छन्, नामाकरण गऱ्यौँ। यी सबै कुराहरू हामीले गर्दै जाने क्रममा मलाई लाग्छ यो सकारात्मक रूपबाट र हामी सन्तोषजनक रूपबाट अगाडि बढेका छौँ। र मलाई अब राजनीति गर्ने व्यक्ति पूर्ण सन्तुष्ट त हुँदैन, किनभने हाम्रो लक्ष्य अलि बढी नै हुन्छ, त्यसकारणले त्यो प्राप्त नहुँदासम्म सन्तुष्टि हुने कुरा त रहेन। तर सकारात्मक रूपबाट सन्तोषजनक काम भएको छ। पूर्ण सन्तुष्टि त हामी काम गर्दै जाँदाखेरि नै हुने कुरा नै हो। त्यसकारणले जे भएको छ, जे हामीले गरेका छौँ, जनता त्यसबाट सन्तुष्ट छन्, विकास पाएका छन्, आज एउटा नयाँ संरचना पाएका छन् र सिंहदरबारको जुन एक एकात्मक अधिकार थियो त्यो विकेन्द्रित भएको छ र जनताले पनि त्यही अनुसार विकास पाएको हुनाले सन्तोषजनक रूपबाट नै अगाडि बढेको छ।
थुप्रै नीति नियम र कानुनहरू बनिसकेकाले प्रदेश सरकार सकारात्मक ढङ्गले अगाडि बढिरहेको उहाँले बताउनु भएको छ।
होइन, कानुन भन्ने चिज कस्तो हुन्छ भने कानुन सम्पूर्ण कानुनहरू बन्ने कुरा भन्ने हुँदैन। कानुनको त आवश्यकता अनुसार कानुन बन्ने कुरा नै हुन्छ। जे आवश्यकता पर्छ, जस्तो हामीले योजनाहरू अगाडि सार्छौँ, जस्ता कामहरू अगाडि सार्छौँ, त्यो आधारमा नीति नियम बनाउने कुरा, कानुन बनाउने कुरा नै रहन्छ। तर यसमा के रहन्छ भने अति आवश्यक कानुनहरू, र यसमा कस्तो छ भने हाम्रो संविधानले प्रदेशलाई एकल अधिकार जो दिएको छ र एकल अधिकारको रूपबाट प्रयोग गर्ने र त्यसको लागि चाहिने कानुनहरू हामीले निर्माण गरेका छौँ र केही निर्माणको चरणमा छौँ र अधिकांश हामीले कानुनहरू निर्माण गरिसकेको स्थिति नै छ।
2.5 वर्षमा नै सबै कामहरू पुरा हुन नसके पनि जनचाहना अनुरूप धेरै कुराहरू गर्न सफल भएको मुख्यमन्त्री भट्टको भनाइरहेको छ। सुदूरपश्चिममा सीमित बाटोघाटोहरूलाई गाउँ गाउँ जोडेको भन्दै कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा, सिँचाइ, खानेपानीसँगै रोजगारीका अवसरहरू सिर्जना भइरहेको बताउनु भएको छ। कोरोना सङ्क्रमणको बीचमा सङ्घीयताको मर्मबोध भएको भन्दै जनताको अपेक्षा अनुरूप अगाडि बढ्ने मुख्यमन्त्री भट्टले बताउनु भएको छ।
सबै सेक्टरमा कामको सुरुवात गरेका छौँ। पहिलो कुरा त अब 2-2.5 वर्षमा नै धेरै चिजहरू प्राप्त हुने कुरा त हुँदैन, किनभने यो एउटा व्यवस्था हो। किनभने हाम्रो देश आर्थिक रूपबाट त्यति सम्पन्न राष्ट्र होइन। लामो सङ्घर्षबाट एउटा शान्ति प्रक्रियामा हामी अगाडि बढेका छौँ, एउटा सिस्टममा अहिले जान खोजिरहेका छौँ। त्यसकारणले विगतमा वर्षौँदेखि नभएका कुराहरू अहिले नै परिणाम आउँछ भन्ने त हुन सक्दैन। यद्यपि त्यो कुरा पनि बजारमा उठ्छ, प्रदेश सरकारले के गर्यो, प्रदेश सरकारले किन गर्न सकेन, प्रदेश सरकारले जनताको अपेक्षा अनुसार जान सकेन भनेर पनि कुरा उठिरहेको हुन्छ। तर त्यसमा मेरो भनाइ के हो भने 2.5 वर्षमा नै धेरै कुराहरू जादुको छडी जस्तो गर्न सक्ने स्थिति हुँदैन र त्यो भएको पनि छैन र यो कुरा हामीले यथार्थमा भन्नु नै पर्ने हुन्छ, जनताले यो कुरा बुझेका छन्। तर यसको अर्थ फेरि के हो भने हामीले केही गरेकै छैन भन्ने कुरा त होइन, हामीले धेरै चिजको सुरु गरेका छौँ। म एउटा मात्र उदाहरण भन्न चाहन्छु। हाम्रो सुदूरपश्चिम प्रदेशमा कैलाली कञ्चनपुरका केही भूगोल र पहाडी जिल्लाका सदरमुकामसम्म पुग्ने पिच सडक मात्रै थिए। योभन्दा पहिले लामो नेपालको शासन व्यवस्था चलेको हाम्रो देश हो। सुदूरपश्चिमकै कुरा गर्नुहुन्छ भने पटक पटक यहीँका प्रधानमन्त्री भएको पनि सुदूरपश्चिम हो। तर कुनै ठाउँमा पनि त्यस्तो पहाडी जिल्लाका सदरमुकामसम्म र केही यो तराईका दुई जिल्लामा केही अरू ठाउँका सडक बाहेक कुनै ठाउँमा पनि पिच सडक थिएन। अहिले हामीले प्रत्येक जिल्लामा 2 देखि 4वटा सडकहरू पिचको प्रक्रियामा अगाडि छन् र बहुवर्षीय ठेकामा काम भइरहेको छ। अबको 1-2 वर्षपछि हामी अरू ठाउँहरूमा पिच सडक बनाउँदैछौँ र यसमा हाम्रो लक्ष्य भनेको हामी पुरा गर्नमा केही समय लाग्न सक्छ। यो सँगसँगै हामीले कृषिका कुराहरू भन्यौँ। अब यहाँहरूलाई सबैलाई थाहा होला, हाम्रो प्रदेश भनेको कृषि प्रधान अथवा तिनटै भूगोल भएको प्रदेश भएको हुनाले कृषिमा धेरै सम्भावनाहरू छन्। यसमा हामीले नयाँ कार्यक्रमहरू सुरु गरेका छौँ जसको परिणाम आउँदैछ। यो भनेको के हो भने रोजगारीसँग पनि जोड्ने हो, कृषि उत्पादन बढाउने हो र बाहिरबाट आउने जो कृषि अथवा खाद्यान्न कुराहरू छन् यसलाई रोकेर हाम्रो प्रदेशको लागि मात्र नभएर हामीले बाहिरसम्म उत्पादनलाई सप्लाई गर्नको लागि पनि हामीले तयारी गरेका छौँ। एकीकृत कृषि कार्यक्रम हामीले सञ्चालन गरेका छौँ 88वटा स्थानीय तहमा, त्यसको परिणाम आउन सक्छ। यहाँ कुरा उठ्छ के भयो त, 2 वर्षमा त एउटा फलको बुटा रोप्यो भने पनि त 2 वर्षमा त फल्दैन, त्यसलाई पनि त 5 वर्ष 6 वर्ष 7 वर्ष लाग्न सक्छ। त्यसकारणले त्यो एउटा कुरा गरेका छौँ। पर्यटनमा हामीले पर्यटन कोरिडोरको रूपबाट यद्यपि पछिल्लो चरणको यो कोभिडको कारणले पर्यटन क्षेत्र एकदमै धराशायी भएको छ, तैपनि हामीले के भनेका छौँ भने यो अवस्थामा भौतिक संरचना बनाउने कुराहरू हाम्रो प्रदेश एकदम पर्यटनीय रूपबाट धेरै सम्भावना भएको हुनाले त्यसको लागि हामीले अगाडि बढेका छौँ। यो सँगसँगै रोजगारीका कुराहरू हामीले भनेका छौँ। कृषिमा रोजगारीको कुरा छ, पर्यटनमा रोजगारीको कुरा छ, लगानी भित्र्याउने कुराहरू पनि छ। पछिल्लो चरणको परिस्थितिले गर्दाखेरि त्यो सम्भावना कम भएको देखिन्छ। जडीबुटीमा हामीले लगानीको रोजगारी सिर्जना गर्ने कुराहरू छन् र हामीले स्वरोजगार व्यक्तिहरूले आफूले पनि आफ्नो काम गर्नको लागि पनि सरकारले ऋण दिएर त्यो स्वरोजगार सिर्जना गर्ने कुराहरू छन्। यी कुराहरू हामीले सुरुवात गरेका छौँ।
जनताको आकांक्षा र भावनालाई सम्बोधन गर्दै सरकारले प्रदान गर्ने सेवा सुविधा सरल र सहज हुँदा प्रदेश सरकारप्रति जनविश्वास त बढेको छ नै, सँगसँगै यसले संघीय शासन प्रणालीको औचित्य स्थापित गर्दै यसको सुदृढीकरणमा समेत टेवा पुर्याइरहेको छ। कानुनी शासन मार्फत सुशासन र मानव अधिकारको सम्वर्धन तथा प्रवर्धनका लागि सुदूरपश्चिम प्रदेश सरकार कटिबद्ध भएर लागेको छ। सुरुवातमा कानुन अभावमा काम गर्न नसकेको प्रदेश सरकारले अहिले प्रदेशलाई आवश्यक पर्ने कानुनहरू निर्माण गरेको छ। कानुन निर्माण भएपछि अहिले काम गर्न निकै सहज भएको सुदूरपश्चिम प्रदेश सरकारले जनाएको छ। प्रदेशमा शान्ति, सुरक्षा, विपद व्यवस्थापन र कानुन निर्माण मन्त्रालयको मुख्य कार्यका रूपमा रहेको र कानुनको कार्यान्वयन गर्ने गराउने सवालमा जिम्मेवारीका साथ अघि बढेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको भनाइ छ। 2.5 वर्षको अवधिमा संघीयता कार्यान्वयनको सन्दर्भमा कानुन मन्त्रालयले निर्वाह गरेको भूमिकालाई हाम्रा कैलाली संवाददाता निर्मला खडायत यसरी प्रस्तुत गर्दछिन्।
सुदूरपश्चिम प्रदेश सरकार स्थापना भएको 2.5 वर्ष पूरा भएको छ। सुरुको वर्ष कानून अभावमा काम गर्न नसकेको प्रदेश सरकारले त्यसपछि पहिलो प्राथमिकता कानून निर्माणमा दिएको हो। हालसम्म हेर्ने हो भने सुदूरपश्चिम प्रदेश सरकारले 39 वटा कानून निर्माण गरेको छ। प्रदेश प्रमुखबाट प्रमाणीकरण हुन बाँकी विधेयक 3 वटा रहेका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री प्रकाश शाह।
सुदूरपश्चिम प्रदेश सभाले प्रदेशसभा स्थापना भएदेखि अहिलेसम्म लगभग यसमा 39वटा प्रमाणीकरण भइसकेको छ हैन। 3टा चाहिँ ऐनहरू प्रमाणीकरण हुन बाँकी छ र गत आर्थिक वर्षमा पनि सुदूरपश्चिम प्रदेश सभाले 11वटा कानुन निर्माण गरेका थियो हैन। आयुर्वेद प्रतिष्ठान ऐनदेखि लिएर सुदूरपश्चिम प्रदेशको प्रदेश लोकसेवा आयोग ऐनदेखि हाम्रो चाहिँ स्थानीय तहका पदाधिकारी र चाहिँ सदस्यहरूको सुविधा सम्बन्धी पहिलो संशोधन पनि 2076 बनेको छ। र त्यसै गरेर प्रदेशको यो साझेदारी व्यवसाय सञ्चालन ऐनदेखि लिएर निजी व्यवसाय सञ्चालन ऐन, त्यसै गरी प्रदेश खेलकुद ऐन लगायतका 11वटा कानुनहरू हामीले गत आर्थिक वर्षमा निर्माण गरेका छौँ। यसरी कार्यविधिका हिसाबले हामीले 54वटा कार्यविधि बनाएका छौँ। त्यसै गरेर 8वटा निर्देशिका हामीले बनाएका छौँ, 4वटा गठन आदेश हामीले बनाएका छौँ भने 3टा चाहिँ हामीले यो मापदण्डहरू हामीले बनाएका छौँ। यसरी कानुन निर्माणको प्रक्रियालाई सुदूरपश्चिम प्रदेश सभाले र प्रदेश सरकारले समेत एकदमै उच्च महत्त्व दिएको छ र आवश्यक कानुनहरू निर्माण भएका छन्।
प्रदेश सरकारले गत आर्थिक वर्षमा मात्रै 11वटा ऐन बनाएको छ। सबै कानूनहरू कार्यान्वयनकै लागि निर्माण भएको भन्दै मन्त्री शाहले बनेका कानूनहरूलाई प्रदेश सरकारले प्रभावकारी ढंगले कार्यान्वयन गर्ने विश्वास व्यक्त गर्नुहुन्छ।
अब अहिले खास गरेर अब यति बेला त प्रदेश सभाको चाहिँ बर्खे अधिवेशन अन्त्य भइसकेको छ होइन। प्रदेश सभामा विचाराधीन रहेका र खास गरेर तत्काल आवश्यक परेका सुदूरपश्चिम प्रदेशको राजधानीको बारेमा यो EIA गर्नुपर्ने, वातावरण सम्बन्धी अध्ययन गर्नुपर्ने जुन हामीले कार्यदल बनाएका छौँ होइन, त्यसको लागि आवश्यक पर्ने प्रदेश वातावरण संरक्षण ऐन हामी अध्यादेश मार्फत ल्याउने सोचमा छौँ।
बनेका कानुनहरूको कार्यान्वयनको अवस्था कस्तो छ?
अब बनेका कानुन त सबै कार्यान्वयनमै छन् होइन, त्यस्तो लाग्दैन। प्रदेश लोकसेवा आयोग ऐन हामीले निर्माण गरेका थियौँ, त्यसमा समावेशी शब्दावली छुटेका कारणले त्यो प्रमाणीकरण गर्ने बेला चाहिँ छुटिया रहेछ। त्यसैले पुनः त्यसलाई चाहिँ संशोधनमा लिएर निर्माण गर्नुपर्ने भावनाले प्रदेश लोकसेवा आयोग गठन गर्नमा ढिलाइ भयो हो। एउटा त्यो सायद मान्छेको जिज्ञासा हुनसक्छ, प्रदेशको लोकसेवा आयोग किन गठन भएन भन्ने। त्यो ऐनमा समावेशी शब्द प्रमाणीकरण गर्ने बेलामा छुट्या हुनाले त्यसलाई फेरि संशोधन मार्फत हामीले त्यो कानुन पारित गरेका छौँ। अब सुशासन ऐनलाई पनि हामीले प्रभावकारी कार्यान्वयन गर्ने भनेर जोड दिएकै छौँ। त्यसै गरेर प्रदेशको नीति तथा योजना आयोग गठन गर्नलाई पनि हामीले जोडबल गरेकै छौँ। बनेका कानुनको प्रभावकारी कार्यान्वयनमा हाम्रो एकदम जोडबल छ।
यस अवधिमा प्रदेश सरकारले थुप्रै कामहरू गरेको उहाँले बताउनु भएको छ। विगतका दिनमा कानुन अभावमा धेरै कामहरू सुरु हुन नसकेकोमा अहिले कानुन बनिसकेपछि कामले पनि तीव्रता पाएको उहाँको भनाइ छ।
प्रदेश राजधानीको टुङ्गो लगाइसकेको विषय हो होइन। प्रदेशको नामाकरण र प्रदेश राजधानीको टुङ्गो लागेको झन्डै झन्डै 2 वर्ष हुन थालिसक्यो। हामी सुरुकै दिनमा सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी र चाहिँ हाम्रो प्रदेशको नामाकरण आम सहमतिले, सर्वसम्मतिले, प्रदेशसभाको सहमतिले हामीले तय गरेका थियौँ, निर्णय गरेका थियौँ। तर अब जग्गा प्राप्तिको प्रक्रियामा नै समय लाग्यो भन्नु पर्यो होइन। जग्गा प्राप्त भएको भए जग्गाको चाहिँ स्वामित्व वा त्यसको भोगचलनका निम्ति हामीलाई अधिकार प्राप्त भएको भए हामी यतिन्जेल चाहिँ त्यसको सम्पूर्ण EIA गरेर अनि थप अध्ययन कार्यदल गठन गरेर त्यसको DPR सहित बनाएर पूर्वाधार निर्माणमा हामी लागिसकेका हुन्थ्यौँ। तर हामीलाई यो जग्गा प्राप्तिमा नै यो 2 वर्ष जति लाग्यो। अब यो वातावरण संरक्षण ऐनले सङ्घीय सरकारले EIA गर्ने भन्ने पहिले प्रावधान थियो। अब अहिले त्यो अथोरिटी हामीलाई प्रदान गरेको छ। प्रदेशको वातावरण संरक्षण ऐन हामीले ल्याएर त्यसरी नै हामीले EIA गर्ने एउटा चाहिँ टोली बनाएर EIA प्रतिवेदन तयार गरेर त्यसका आधारमा अनि हामीले जग्गा प्राप्तिको कुरालाई हामीले टुङ्ग्याउँछौँ होइन। जग्गा प्राप्त भयो भने हामी अनि त्यसको डिटेल एस्टिमेट, प्रोजेक्ट एस्टिमेट हामी गर्छौँ र पूर्वाधार निर्माण कार्यलाई हामी गति दिन्छौँ।
मन्त्री शाहले प्रदेश सरकारले प्रदेशमा अति आवश्यक पर्ने कानुनहरू निर्माण गरिसकेको र केही कानुनहरू निर्माणको चरणमा रहेको बताउनु भएको छ। यस अवधिमा गठन आदेश 4वटा, कार्यविधि 54वटा, निर्देशिका 8वटा र मापदण्ड 3वटा बनाइएका छन्। कानुन अभावमा रोकिएको प्रदेश राजधानी निर्माणको काम पनि अहिले सुरु भइरहेको प्रदेश कानुन मन्त्रालयले जनाएको छ।
प्रदेश सरकार गठन भएको 2.5 वर्षको यस अवधिमा सुदूरपश्चिम प्रदेशमा संघीयता कार्यान्वयन, जनआकांक्षाको सम्बोधन र जनताको विकासप्रतिको चाहनालाई मध्यनजर गरेर विभिन्न महत्त्वपूर्ण कानुनहरू बनेका छन्। नयाँ संविधान निर्माणसँगै नयाँ संरचना, नयाँ अभ्यास र नयाँ प्रयोगका रूपमा रहेको प्रदेश सरकारप्रति आम प्रदेशवासी जनताको धेरै विश्वास, भरोसा र अपेक्षा रहेको छ। स्थापनाको 2.5 वर्षमा प्रदेश सरकारले गरेका कामबाट प्रदेशका जनता उत्साहित भएका छन्। प्रदेश सरकारको स्थापनासँगै जनअपेक्षा तत्काल सम्बोधन गर्ने नजिकको सरकार पाएको अनुभूति उनीहरूको छ। स्थानीय स्तरका आवश्यकताको तत्काल सम्बोधन हुने हुँदा प्रदेश सरकारको उपस्थिति महसुस हुने गरेको समाजसेवी, उद्योगी, व्यवसायी एवं बुद्धिजीवीहरूले बताएका छन्। प्रदेश सरकारको कामलाई नजिकबाट निहालिरहेका उनीहरूले आफ्नो अनुभव हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुनासँग साटेका छन्।
प्रदेश सरकारले अहिले आफ्ना योजनाहरू जुन खानेपानीका योजनाहरू जुन ल्याएको छ त्यो एकदम सराहनीय छ। त्यसै गरी यो करिडोरहरू जस्तो महाकाली करिडोर लगायतका करिडोरहरूको चाहिँ कन्सेप्ट ल्याएर चाहिँ काम सुरु गरेको छ, त्यो पनि एकदम राम्रो छ। र जुन बाटाहरू बिचमा रहेका केही अपूर्ण रहेका बाटाहरू जस्तो अहिले लिप्नादेखि यो हजुरको यो डडेलधुरा हुने जोड्ने बाटाहरूमा जुन काम गरिरहेको छ एकदम सराहनीय छ। यस्ता कामहरूले गर्दाखेरि प्रदेश सरकार भएको थोरै पनि अनुभूति हामीलाई भएको छ। अझै पूर्ण रूपमा गर्नलाई चाहिँ अझै के के छन् बाँकी रहेका कुराहरूमा चाहिँ प्रदेश सरकारले चाहिँ पहल गर्नुपर्नेछ।
सुदूरपश्चिम प्रदेश सरकार आइसकेपछि यो अहिले निर्वाचित भएको तेस्रो वर्ष पुगिरहेको अवस्थामा धेरै कठिनाइहरू पनि छन् विकास गर्नको लागि। त्यसका बावजुद पनि अहिले पहिलो चरणकै उसमा चाहिँ बालक जन्मिँदै सबै कुरा पूर्ण हुँदैन, त्यसकारण यसको बालकको बामे सरिरहेको अवस्थामा विकास निर्माणको काम हेर्दाखेरि धेरै ठाउँमा अहिले बाटाघाटादेखि लिएर खानेपानी अन्य अन्य सेक्टरमा तपाईँहरूको जसरी विकास हुनुपर्ने हो क्रमिक रूपमा विकास भइरहेको छ। केही अब अप्ठ्याराहरू पनि छन्, किनभने कानुनी अडचनहरू, कानुन निर्माणको तहमा पनि अलि कहिले भने जस्तै समयमा कानुन नबनिदिने, त्यसको लागि पनि धेरै जसो कानुनहरू त प्रदेश सरकारले बनाइसकेको हामीले पाएका छौँ।
देश सङ्घीय संरचनामा गइसकेपछि सुदूरपश्चिम सरकारले पनि विकास निर्माणका ठुल्ठुला योजनाहरू ल्याएको छ। जस्तै बाटाघाटाहरू, शिक्षाको क्षेत्रमा हैन, अनि खानेपानीको क्षेत्रमा क्रमिक रूपले पहिलेको भन्दा अहिले तुलनात्मक रूपमा धेरै राम्रो विकास भएको पाइन्छ। कोभिड-19को त्यस्तो महामारीको बेलामा पनि प्रदेश सरकारले एकदम सुझबुझका साथ भन्सार नाकाहरूलाई व्यवस्थित गरेको थियो र भन्सारमा आउने जति पनि हाम्रो विदेशबाट फर्केका नेपाली दाजुभाइहरू हुनुहुन्थ्यो उहाँहरूलाई राम्रो रेस्पोन्स गरेर समयमै अब बसहरूको व्यवस्थापन, उनीहरूको खाने बस्ने व्यवस्थापन, उनीहरूलाई सम्बन्धित ठाउँसम्म पुर्याउने यातायातको व्यवस्थापनमा प्रदेश सरकारले उल्लेखनीय संरचनात्मक भूमिका निभाएको पाइन्छ।
प्रदेश सरकार आएपछि स्थानीय स्तरमा राम्रै विकास निर्माणहरू भइराखेको छ। जस्तै ठाउँ ठाउँमा बाटोघाटोहरू, स्वास्थ्यमा कोभिडको लागि एकदमै राम्रो तुरन्त निर्णय भएर एकदमै राम्रो हिसाबले ट्याकल गर्न सकियो। विभिन्न ठाउँमा त्यो कोरोना टेस्ट गर्ने मेसिनहरू राखियो।
कोरोना संक्रमण र त्यसबाट सिर्जित समस्याका बीच पनि सुदूरपश्चिम प्रदेश सरकार प्रदेशको समृद्धिका लागि निरन्तर अघि बढिरहेको छ। यो बेला सुदूरपश्चिम प्रदेशले गरिबी र कोरोना महामारीबाट आक्रान्त नागरिकलाई तत्काल राहत दिने गरी कार्यक्रम ल्याएको छ। गरिबी र महामारीबाट आक्रान्त नागरिकलाई तत्काल राहत पुग्ने कार्यक्रम कोभिड-19ले सिर्जित बन्दाबन्दीका कारण प्रदेशमा परेको प्रभाव र भविष्यमा पर्न सक्ने असरलाई न्यूनीकरण गर्ने, स्वदेश तथा विदेशमा रोजगारी र स्वरोजगारी गुमाएका नागरिकको आय आर्जन बढाउँदै उनीहरूमा रहेको ज्ञान, सिप र क्षमताको प्रयोग गरी कृषि र गैर कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने विकासका कार्यक्रमलाई प्रदेश सरकारले प्राथमिकतामा राखेको छ। यी कार्यक्रमहरू कार्यान्वयनमा आउँदै गर्दा प्रदेश सरकारप्रतिको आशा र भरोसा पनि बढ्दै गएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
हामी बाँचेन चाडपर्व र धर्म संस्कृतिको रक्षा गर्न सक्छौँ। यसैले कोरोनाको महामारीबाट बच्न मास्क लगाउँ, साबुन पानीले हात धोऔँ र सामाजिक दूरी कायम राखौँ।
परिस्थितिले जे छ त्यसमा अनुसार चल्न सकेन भने त समाजै खत्तम हुन्छ। मोस्ट इम्पोर्टेन्ट ठिक छ त्यो पो मुख्य कुरोहरू। हामीले कसैले विरोध गरेको होइन। तिज भयो, दसैँ भयो, चाडबाड भयो, सारा गरेर आउँछन् जान्छ, भरे अर्को वर्ष पनि मनाउन सकिन्छ, राम्रो गर्न सकिन्छ। तर यो बेला त स्वास्थ्यको निम्ति छ। सरकारले जे जति नियमहरू बनाइदिएको छ त्यति नियम मात्रै पालन गर्न सकेको भए पनि सुरक्षित त हुन्छ होइन। अब त्यो नगर्ने भयो, यथाभावी भयो भने त, जथाभावी भयो भने त अब त्यसले गर्दा देशै बर्बाद हुन्छ। म्यान पावरै खत्तम भयो भने के गर्ने अब?
आफ्नो घर, परिवार, समाज, टोल र चिनेको मान्छेहरूमा कोरोना सङ्क्रमण छैन भन्दैमा यसबाट हामी पूर्ण रूपमा सुरक्षित छौँ भन्ने चाहिँ होइन।
जवान र बच्चालाई कोरोना सर्दैन भन्नु भ्रम हो। लक्षण नदेखिँदा रोग सर्ने खतरा झन् बढी हुन्छ। सबैलाई जोगाउँ।
पूर्ण रूपमा सावधानी अपनाऊ।
विशेष गरी वृद्ध वृद्धालाई हामीले जोगाउनुपर्छ र घरमा कोही दीर्घरोगी हुनुहुन्छ भने उहाँहरूको लागि पनि घरभित्रै पनि विशेष व्यवस्था गर्नुपर्छ ताकि उहाँहरूको जोखिम न्यूनीकरण गर्न सकियोस्।
सावधानी नअपनाउनु भनेको आफैलाई खतरामा पार्नु हो। हामी त झन जिम्मेवार हुनुपर्छ र आवश्यक परे जस्तो सुकै परिस्थितिमा पनि स्वयंसेवकको भूमिका निर्वाह गर्न तयार रहनुपर्छ।